कृष्ण दाइ नमस्कार।
नमस्कार मेरो भाइ।
अब तपाईँले गोरु जोतिनु भएको थियो, त्यसपछि तपाईँले च्याट्टा बनाएँ, मैले ड्याङस्याङ बनाएँ, अनि तपाईँले चाहिँ नि यहाँ झार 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 भन्नुभएको थियो, के हो झार आज देख्नुभयो?
झारको त बिहालै भएछ यार।
हाँ,
बिहान म 8:30 बजीतिर आउँदाखेरि झार पुरै हरियो थियो यार।
यसमा होइन,
अहिले त सिस्नो ओइलाउँदा चाहिँ ओइलाएको छ यार।
यो झार होइन,
हेर त मान्छे त दङ खाइने रहेछ यार।
यस्तो हुन्छ क्या तरिका भनेको। तपाईँको खेतमा रुदिलो आएको हुन्छ, भाती आएको हुन्छ, तपाईँले 100 चोटि 10 चोटि 10-10 दिनमा गएर उक्काउनु पर्छ नि त। अब भनेपछि तपाईँको एकचोटि लर यो होइन, फेरि अर्को खालको हुन्छ, त्यो लर ठोकिदिनु भयो भने जरैसित क्लिन हुन्छ क्या।
पर्छ।
कुरो बुझ्नुभयो? 2 वर्ष आउँदैन।
त्यो बुझ्यो नि, त्यो बाँझा के छ त नि फेरि?
कुन बाँझा? त्यहाँ चाहिँ खुर्सानीको बिरुवाहरू हुन्, र बल्ल उम्रे हुन्, त्यो खुर्सानीका बिरुवा हुन्।
उम्रे ह।
र तपाईँले खालि गाली गरिराख्नुहुन्थ्यो यार मलाई यार,
गाली त काम नगरेपछि गर्नु परेन यार, बारीभरि खुर्सानीलाई।
झारे झार झार। लोजिक सुन्नु न, यसको के हो यसको लोजिक। यो झार मैले मारेँ नि, यो झार मार्दाखेरि के हो त भन्दाखेरि यो झार किन बनायो भनेर सोध्नु, यो झार किन बनायो भनेर सोध्नुहोस्।
झार किन बनाएको?
अब यसमा पहिला पोहोर परार खुर्सानी लगाइयो, अब विभिन्न किसिमको पोहोर पनि थियो अलिअलि, र विभिन्न किसिमका तत्त्वहरू यसमा हामीले हालियो, अनेक थरीका मल हाले होइन, हालेपछि त्यो माटो के हुन्छ अलिअलि बिग्रेको पनि हुन्छ क्या।
परार परार।
त्यो बिग्रेको माटोमा यो रैथाने झार हुन्छ नि, यो झार उम्रिन दिने मजाले, कुरो बुझ्नुभयो? उम्रिँदेखि यो झारले के गर्छ त भन्दाखेरि यसले त जरा त पुरै माटोमा छापिसक्यो, कहीँ बाँकी छ अब छैन जमिनमा, भनेपछि त्यो माटोमा भएको जति विभिन्न किसिमको विकारहरू यसले खाइसक्यो। खायो खाना खायो, खाइसकेपछि अब यसलाई मैले यहीँको यहीँ मारिदिएँ भनेपछि यसले हरियो मलको काम गर्यो, फेरि त्यो मल यही माटोमा रिटर्न भयो।
खाऊ।
पहिला यसमा माटोमा भएको मल पुरै खुर्सानीले लिन सक्ने थिएन सर, होइन सके, सुन्नु न सर, अब त्यो सक्ने थिएन, तर त्यो नसक्दा अब त्यो सबै मललाई मैले यसमा परेको चाहिँ कन्भर्ट गरेँ होइन।
सकेन त नि। अनि तिमीले यस
अब यो कुहिएको चाहिँ खुर्सानीले 100% लिन्छ भनेपछि हामीले जमिनमा भएको विकार मलहरूलाई 100% लिनको लागि मैले माटो पकाउने हो दाइ, माटो पकाउने हो भन्थेँ नि हजुरलाई, उहिले लगाइसक्थेँ क्या मैले यो। तर मैले यसमा लोजिक लगाएको के हो भन्दा एकचोटि झार स्वाट्ट उमार्ने, झार उमारिदिएपछि माटोमा भएको विकार मल जति यसले तान्छ, त्यसपछि यसलाई यहाँ सर झार मारेर कुहाइदिने, यहीँको यहीँ कुहाइदिएपछि यो 100% मल यसको के भयो अब माटोमा खुर्सानीले लिन्छ। अझ त्यो मल त म त्यहाँ मैले थप्छु, फेरि त्यो मल पहिला किन हालिनँ भन्दाखेरि त्यो मलले एकदम राम्रो काम गर्छ कि फेरि खुर्सानीलाई अर्कै प्रकारको।
यसलाई फेरि यो ड्याङलाई फेरि खन्ने हो।
ड्याङको यो माथिल्लो भाग खनेर खोल्साइन्छ, यति खोल्साएर त्यसमा सर र मलहरू टक्क हालिन्छ, भरिन्छ यो ड्याङमा, सर र भरिन्छ आलु लाउने जस्तो।
आलु लाउने जस्तो।
अनि त्यसपछि फेरि त्यसलाई पुरिन्छ, अनि पुरेर यसमा प्लास्टिक हालिन्छ र अलिअलि हेरियो माटो आइछ नि तल तल, यो चाहिँ बेल्चाले अब यो सर्लक्क भएपछि त सजिलो हुन्छ नि त होइन, बेल्चाले हेरियो माटो जति उठाएर हामीले केमा हाल्छौँ, यसमै हाल्छौँ। अनि हालेर हामीले अकवरे खुर्सानी, अनि यसमा प्लास्टिक ओछ्याइन्छ। अनि त्यसपछि हजुरले भन्नु थिएन पानी तालिएको भनेको, यी खोलिन्छ बल्ल। अब यहाँ चाहिँ पहिले खोले अब यो माटो बगाउँथ्यो, प्लास्टिक हालेपछि मात्रै खोलिन्छ, अनि माटो बगाउन पाउन्न। अनि तपाईँले अहिले यसमा खुर्सानी नेपालकै 1 नम्बर खुर्सानी फलेको यो गरामा देख्नुहुन्छ।
अनि तिमीले यस्ता कुरा कहाँ कसले सिकाइदियो त? तिम्रो गुरु कुन हो?
वैज्ञानिक हो यार, नेपालको रिसर्च गर्ने मान्छे हो, वैज्ञानिक आइ छैन।
हँ?
तपाईँले सोच्नु, हरेक कुरामा रिसर्च गर्छु मैले, मोबाइल होस्, कम्प्युटर होस्, प्रोग्राम होस् होइन, ती कुराहरू अलग भए, खेती किसानका कुरा अलग भए, अरू अरू कुरामा मैले ऊ त्यहाँ बाँदरको नि रिसर्च गरेको थिएँ हो, त्यस्ता त्यस्ता रिसर्च गर्छु मैले। 2-4 हजार खर्च भए पनि होस् भन्ने मान्छे हो होइन रिसर्चको लागि। त्यही भएर यो आइडियाहरू खतरा खतरा निकाल्नुपर्छ। बाँझोमा भट्ट फलाएको देख्नुभयो त?
बाँझा नि फलाऊ।
धानलाई मैले रिसर्च गरेँ, अलि ढिलो छरेर एक ठाउँमा फुलो, एक ठाउँमा अलिकति धान ल्याएर नि खाएँ भात बाँझाएँ, तर अर्को ठाउँमा एकदम सक्सेस भइयो फेरि थोरैमा के। त्यो रिसर्च गरेको फेरि यसले एकल कहाँ किन फलाइनस् त भन्नुभयो होला, त्यो रिसर्च गर्न पाइन्यो नि त, त्यसरी गरियो कि र कस्तो लाग्यो
ल यो एकदम ठिक लाग्यो भाइ यार। के को 4-5 जनाले सक्ने हो यार, 7, 8, 10 जना लाउँदो रहेछ।
यसमा?
5000 लाउँछ यो, त्यो फोटोको र यो फोटो उखाल्दा त 5000 लाउँछ यार।
लाउँछ भनेपछि जम्मा एक घन्टा नि लान सर, एक घन्टा नि लान 500मा अम्काएँ है,
5000 खेताला दिनु पऱ्यो। यो कम छ यार, यत्रो गरौँ।
एक घन्टा नि लान 500मा यो अम्कियो। तर कस्तो भयो फेरि, झार उक्काएर खेताला हालेका भए यो मल पुरै जान्थ्यो, यो सबै यसको स्ट्रक्चर बिग्रिन्थ्यो होइन, बिग्रिन्थ्यो क्या यसको स्ट्रक्चर।
त्यो जान्थ्यो त्यो त झारमा आउँछ नि माटो।
यो यहीँ कुहिएर यहीँ मल हुन्छ तपाईँको, अनि त्यसपछि फेरि अर्को झार पनि झ्याप्पा आउँदैन।
किनभने झारको बिउ त सकिसक्यो नि त उम्रेर, यस्तो खेलो हुन्छ क्या। ल के भन्दा तपाईँ गाली मात्रै गर्नुहुन्थ्यो, अब कहिले कहिले
ल होइन आज गरिनँ, होइन नबुझेपछि कराउनु नि पर्छ, दुःख मन गर्ने कुरो हुन्न।
होइन, अब जस्तो हजुरले बुझ्नु भने आज लोजिक होइन, कुनै कुरालाई हामीले के रहेछ तरिका लाउनु पर्ने रहेछ, किनकि साइन्सले चाहिँ अब विभिन्न किसिमका आइडिया ल्याइसक्यो, त्यो आइडियालाई आफूले कसरी प्रयोग गर्ने भन्ने कुरा हामीले जान्नुपर्छ है कि दाइ है।
ल
अब यसो झारसार ट्याकठुक मार्ने, बारीसारी ट्याकठुक सफा गर्ने, सफा बनाएर खेती लगाइयो भने यहाँ रुखहरू थिए, थाहा थियो हजुरलाई, सब फालिदिएँ मैले, यी पुरै फालिदिएँ।
थाहा नि।
अब यसमा तपाईँले अकवरे खुर्सानी हेर्नु, अब यो वर्ष कस्तो हुन्छ।
हेरौँ ल, तर यसको राग चाहिँ आउँदो रहेछ है भाइ।
राग त झार कुन लाएर आएको औषधिको होइन, आउँछ त।
त्यही त अहिले हाम्रो राग आउँदो रहेछ कि।
हस् ल।
ल।